नमस्कार नमस्कार। आज चाहिँ म एउटा साथीको खोजीमा छु। धेरै वर्ष भयो त्यो साथीसँग भेटघाट पनि छैन। त्यही भएर तपाईँले भन्नुहोला फेरि कस्तो साथीको खोजीमा यो बुढो मान्छे यस्तो उमेरमा नि भन्नुहोला, अचम्म लाग्न सक्छ तपाईँहरूलाई, त्यस्तो होइन। मैले चाहिँ त्यो साथीलाई भेट्न खोज्दैछु जति बेला चाहिँ म अमृत साइन्स क्याम्पसमा पढ्थेँ, त्यति बेलाको एउटा साथी हुनुहुन्थ्यो लिम्बू साथी, सुब्बा सुब्बा भनेर भन्थेँ मैले, उहाँको नाम पनि भुलेँ। उहाँलाई चाहिँ मैले अहिलेसम्म भेटेको छैन। अब कति 49 सालतिरको होला, 2049 सालतिरको कुरो हो यो। अब हामी सँगै पढ्थ्यौँ त्यहाँ अस्कलमा। त्यो साथी चाहिँ यता अब होस्टेलमा बस्नुहुन्थ्यो, अस्कलको होस्टेलमा। तर अब त्यो साथी चाहिँ त्यहाँ त्यो अब आइएससी सकिएपछि कता जानुभयो, के गर्नुभयो, न बिएससी गर्नुभयो न इन्जिनियरिङतिर लागेर विदेश जानुभयो अथवा कहीँ पढाइराख्नु भएको छ कि सायद अब उहाँ पनि बुढो भइसक्नुभयो होला। त्यही भएर मित्र सुब्बाजी, तपाईँ यदि मेरो भिडियो हेर्नु हुन्छ भने अथवा यो भिडियो चाहिँ तपाईँसम्म पुग्यो भने चाहिँ सम्पर्कमा आउनु होला हजुर। धेरै वर्ष भयो त तपाईँ हामी भेटघाट नभएको पनि कता हराउनु भयो, म हराएको हो कि तपाईँ हराएको हो होइन। तपाईँलाई चाहिँ म स्मरण गराउन चाहन्छु, एकचोटि चाहिँ तपाईँ र म चाहिँ त्यहाँ फिजिक्सको ल्याबमा चाहिँ त्यो टोटल रिफ्लेक्सनको एक्सपेरिमेन्ट गरिरहँदाखेरि मैले चाहिँ आफ्नो प्रिजम चाहिँ आफ्नो खल्तीमा हालेछ र अनि तपाईँको प्रिजमले चाहिँ मैले चाहिँ त्यहाँ प्रयोगशालामा चाहिँ एक्सपेरिमेन्ट गरेपछि तपाईँलाई समस्या परेको थियो। अनि दुईजना चाहिँ हामी त्यो प्रिजमको बारेमा अनि यहाँ डिस्कस पनि परेको थियो। त्यो बडो रमाइलो घटना थियो। पछि अनि दुईजनाले जसो तसो गरेर मैले त्यो सुब्बाजीकै प्रिजम प्रयोग गरेर त्यसपछि पहिला मेरो चाहिँ त्यो फिजिक्सको एक्सपेरिमेन्ट सकाएँ। त्यसपछि अनि फेरि उहाँले त्यो प्रिजम त्यहीँ प्रयोग गरेर उहाँले गर्नुभयो। त्यसपछि अब समस्या पऱ्यो, फेरि ल्याबमा त फर्काउनु पर्यो त्यो सामानहरू त होइन, कहाँ के गर्ने अब दुईजना यो मेरो हो भन्ने, उहाँले उहाँ मेरो हो भन्ने होइन, भन्दा भन्दा अनि पछि खोज्दाखेरि त त्यो प्रिजम त मेरो खल्तीमै रहेछ क्या। त्यही भएर साथी अब यी भिडियो बनाउँदा बनाउँदा यहाँ कल आयो कस्टमरको पनि, त्यस कारणले यो भिडियो हेर्नु हो भने सम्पर्कमा आउनु होला है त।